ओपनर सन्दीप जोराको अर्धशतकका बावजुद पनि नेपालले हङकङ सिक्सेसको आफ्नो पहिलो खेलमा पराजय बेहोरेको छ। हङकङ इन्टरनेसनल सिक्स क्रिकेट प्रतियोगिता अन्तर्गत शुक्रबार पहिलो खेल खेलेको नेपाल अफगानिस्तानसँग 17 रनले पराजित भएको हो। मिसन रोड ग्राउन्डमा जितका लागि 113 रनको लक्ष्य पछ्याएको नेपालले 6 ओभरमा 2 विकेट गुमाएर 95 रन मात्र बनाउन सक्यो। ओपनर सन्दीप जोराले अर्धशतक बनाए पनि नेपालले जित निकाल्न सकेन। 14 बलमा 8 छक्का र 1 चौकामा 53 रन बनाउँदै सन्दीप रिटायर्ड भएका थिए। सिक्सेसमा 50 रन बनाउने खेलाडी रिटायर्ड हुनुपर्ने प्रावधान छ। राशिद खानले 11 र मोहम्मद आदिल आलम not out 11 run जोडे। अर्का ओपनर लोकेश बमले 10 रन बनाए। रूपेश श्रेष्ठ 1 रनमा not out रहे। अफगानिस्तानका फर्मुला र इजाज अहमदले समान 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले 5 विकेट गुमाएर 112 रन बनाएको थियो। करिम जतिनले सर्वाधिक 35 रन बनाए। नेपालका लागि रसिद खानले ह्याट्रिक सहित 4 विकेट लिए। अर्को विकेट लोकेश बमले लिए। अब नेपालले समूह चरणको अन्तिम खेलमा शनिबार दक्षिण अफ्रिकाको सामना गर्नेछ। 6 ओभरको प्रचलित यो स्वरूपको क्रिकेटले फरक रणनीति र छिटो गतिमा प्रदर्शनको माग गर्दछ। हङकङ सिक्सेसका लागि अनुभवी ब्याट्सम्यान शरद भेस्वाकरको कप्तानीमा छ नेपाली टोली। प्रतियोगितामा नेपालसहित विभिन्न 12 राष्ट्रको सहभागिता रहेको छ। 4 समूहमा विभाजन गरिएको उक्त प्रतियोगितामा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा दक्षिण अफ्रिका र अफगानिस्तान छन्। त्यसैगरी समूह बीमा अस्ट्रेलिया, इङ्ल्यान्ड र युएई, समूह सीमा भारत, पाकिस्तान र कुवेत छन् भने समूह डीमा श्रीलङ्का, बङ्गलादेश र हङकङ छन्। यो प्रतियोगिताका हरेक खेल समान 6-6 ओभरको हुनेछ भने एक टिममा 6 खेलाडीले खेल्न पाउने प्रावधान छ।